छुट्टै छुट्टै तिनवटा पार्टी लड्यो भने तिनटै पार्टीको माओवादीको त 5 सिट पनि आउँदैन, काङ्ग्रेस एमालेको 10-20 सिट पनि आउँदैन, छुट्टै छुट्टै लड्न आँट छ
यसलाई कसरी हेर्नु भएको छ? रासोपाको एउटा हस्ताक्षर अभियान पनि जनतासँग हस्ताक्षर रबि_लामिछानेमाथि भएको यो समग्रलाई कसरी हेर्नु भएको छ मान्छे?
होइन। जनतामा त जहिले पनि जान पाउँछ नि, जस्तै जहाँ पनि अन्याय फिल भयो भने अन्तिम सत्य जनता हो। देशको राजनीतिक वृत्तमा या कानुनी वृत्तमा होस्, हरेक कुरा न्याय कानुन भनेर पन्छाउनु मिल्दैन। कानुन न्याय पनि त स्वतन्त्र हुनु पर्यो नि। एउटा कुरा आखिर नेपाली जनतामा जान त कसैले रोक्न सक्दैन नि। रबि_लामिछानेको जुन हस्ताक्षर अभियान छ त्यो यिनीहरूको मुटुमाथि ढुङ्ग्रो खेलिराखेको छ, किन जनता त्यसलाई भनिरहेछ नि। अस्ति नै म एकजना रिसिभ गर्न एयरपोर्टमा गएको थिएँ, त्यहाँ 5-10 जना हामीले भने कि बाबु त्यो रबि पनि बदमास हो, तर त्योभन्दा बढी काङ्ग्रेस एमाले बदमास। रबि कति दिन गृहमन्त्री बस्यो, यिनीहरू कति वर्षदेखि गृहमन्त्री प्रधानमन्त्री खाइरहेछ। अनि रबिले गरेको वाइडवाडी काण्ड, रबिले गरेको एनसेल काण्ड, ट्याक्स छलीको काण्ड, कि रबिले गरेको तपाईँलाई बताउँछु ललिता निवास काण्ड, रबिले गरेको गोकर्णी सुटको काण्ड, र रबिले यस्ता त तपाईँले 100 काण्डको फेरिस्तमा गनाइदिन्छु, किनकि म लेखा समितिमा छु, हरेक फाइल हामी अध्ययन गर्छौँ। त्यस कारणले यो जुन देशको जम्मै विकृति विसङ्गतिको जर नै काङ्ग्रेस एमाले
भनेको त्यो हस्ताक्षर अभियान उहाँले गर्न पाउने आफ्नो राजनीतिक अधिकार,
हो नि। त जनतामा जाने जहिले पनि अधिकार छ नि। जस्तै अहिले त यहाँ मलाई दुःख दियो भने म त जाने जनतैमा नि, मेरो शक्ति जनता हो, अन्तिम शक्ति देशको शक्ति नै जनता हो, शक्तिको स्रोत नेपाली जनता हो, संविधानले भनेको हो, यथार्थमा पनि हो।
यो हस्ताक्षर अभियानले एमाले कङ्ग्रेस सकाउँछ त्यसो भए?
जनताले
त्यसलाई यहाँ घाटा पुगिरहेको छ, त्यस कारण त बौलाएको छ काङ्ग्रेस एमाले
त्यो
घाटा पुगेको छ।
हो, बजिरहेछ नि।
ढुङ्ग्रो बज्या बजै छ। 84मा के हुन्छ मान्छे
जस्तै अहिले पनि रबिलाई मैले बारम्बार भन्छु, उसले कति सहकारीमा गर्यो, म उसको कुनै डिफेन्ड गर्न खोजेको होइन, तर 11 लाख भोट काङ्ग्रेस एमालेको खाइदिएछ, त्यो यिनीहरूले पचाउन सकिरहेको छैन, बर्दाश्त गर्न सकिरहेको छैन।
भनेको अघि यहाँले भन्नुभयो काङ्ग्रेस एमालेको 10-10 सिट आउँछ भन्दा यो जम्मै कतातिर जान्छ बाँकी भएका सिटहरू?
कहाँ नयाँ नयाँ अनुहार आउँछ, धेरै नयाँ नयाँ मान्छेहरू, कुलमानदेखि लिएर भनौँ न, अनि विजय लामादेखि लिएर राज समालदेखि सन्दुकरुदेखि सबै राजनीतिमा आउन खोज्दैछन्, किनकि राम्रा राम्रा मान्छे आएर पनि यो फोहोरलाई सफा गर्नुपर्छ।
त्यसको सूत्रधार चाहिँ तपाईँ हो, डाक्टर अमरेश कुमार सिंहले सबै नयाँ अनुहारलाई ल्याउँदैछ।
नेपालको होइन सूत्रधार हुने तर कुराकानी पनि हुन्छ नि। राम्रो मान्छे हाम्रो देशको राम्रो मान्छे जोसँग हुन्छ, जुनसुकै पेसाको व्यवसायको हुन्छ, त्योसँग हामी गफ गर्छौँ। हाम्रो त चाहिँ छैन, पार्टी सार्टी हामी खोल्दैन।
तपाईँको नेतृत्वमा नयाँ पार्टी खुल्दैछ त्यसो।
मान्छे एउटा कुरा बताइदिनुहोस् त अन्तिममा, यो सदनभित्र जुन प्र्याक्टिस देखिएको छ के लोकतन्त्र जीवित छ?
हजुर,
तपाईँलाई पनि पोडियमबाट झन्डै तपाईँलाई निस्किनुपर्ने अवस्था थियो।
7 मिनट हुँदा हुँदै निस्किनुहोस् भन्ने
अहिले प्रमुख प्रतिपक्षी दलको पनि शङ्कास्पद घरि यता घरि उता छ। अहिले राजसभा र राप्रपा बाहिर निस्किरहेको छ। अहिलेको संसदको प्र्याक्टिसलाई तपाईँ के भन्नुहुन्छ?
जुन दिन पहिलो र दोस्रो दलले सरकार बनायो त्यही दिन लोकतन्त्रको क्षय भएको छ, लोकतन्त्रको नाश त्यही दिन भएको छ।
लोकतन्त्रमा
त्यो दिन जुन दिन फर्स्ट पार्टी सेकेन्ड पार्टी संसदीय इतिहासमा सरकार बनाउँछ त्यही दिन लोकतन्त्र कोमामा जान्छ। अहिले कोमामा छ, कोमामा छ, कोमामा छ लोकतन्त्र।
अहिले लोकतन्त्र कोमामा कसको कारण?
काङ्ग्रेस एमालेको कारणले फर्स्ट पार्टी सेकेन्ड पार्टी, एउटा पार्टी के हुन्छ, जनताले के म्यान्डेट दिएको हुन्छ, फर्स्ट पार्टी सरकार चलाऊ, फर्स्ट सेकेन्डमा सेकेन्ड चलाऊ, तर फर्स्ट सेकेन्ड मिलेर चलाऊ कहिले पनि म्यान्डेट हुँदैन। त्यसो भए त चुनावमा किन गठबन्धन गर्नु भएन?
चेक एन्ड ब्यालेन्स छैन।
छैन।
लोकतन्त्रको जुन एलिमेन्ट्स एउटा महत्त्वपूर्ण रहन्छ चेक एन्ड ब्यालेन्स, त्यो छैन अहिले।
सत्ता स्वार्थको लागि लोकतन्त्रलाई अहिले कोमामा राखेको छ।
यो मिल्नुपर्ने कारण चाहिँ जस्तो
भुटानी शरणार्थी, बेचन झाको अरेस्ट
बेचन झाकै बिन्दुबाट सुरु भयो।
हो, नभए त दुईवटा महामन्त्रीलाई काङ्ग्रेसको बोलाएर यहाँ सोधौँ न कि उहाँहरू पहिला घाँटी छिच्याइ छिच्याइ बोलिराख्नु भएको थियो कि यस्तो हुनु पर्यो यस्तो हुनु पर्यो, अब किन बोल्नुहुन्न,
यो त होइन, देखाउने मात्रै हो।
होइन मान्यज्यू,
कहाँ भाग्नु भएको छ?
अहिले लोकतन्त्रको बारेमा किन बोल्दैनन् त?
सदनलाई
एमाले काङ्ग्रेसमा पनि त होनहार नेताहरू छन्, किन बोलिरहनु
त त्यो होनहार नेतासँग तपाईँ क्यामेरा तर्साउनु न, मलाई किन तर्साउनुहुन्छ? म त जुन छ बोलिरहेको छु, म त भनिरहेको छु, कहाँ बोलिराख्नु भएको छ?
होइन? उहाँहरू पनि बोलिरहनु भएको छ।
काङ्ग्रेस एमाले लोकतन्त्र जोगाउनको लागि बनेको, कब्जा गर्नको लागि बनेको, देश कब्जा गरेर सामान्य जनतालाई दुख दिने भ्रष्टाचारी गुन्डा अपराधीलाई जोगाउनलाई बनेको द्वितीयको सरकार।
अब फेरि डाक्टर अमरेश कुमार सिंह चाहिँ
होइन, प्रमुख प्रतिपक्षले पनि आफ्नो भूमिका खेल्न सकेन होइन चेक एन्ड ब्यालेन्स गर्नलाई।
माओवादी केन्द्र प्रमुख प्रतिपक्षी भन्दैछ
त्यो माओवादीको नेता बाबुरामजी हुँदाखेरि एकचोटि टुरी खेलमा भन्नुभएको थियो, खुला मञ्चमा एउटा भाषण गर्नुभएको थियो एमालेको बारेमा, त्यो कुरा वास्तवमा माओवादीलाई लागु हुन्छ। उहाँले भन्नुभएको थियो कि एमालेको लिङ्ग के हो छुट्याइदिनु पर्यो, त्यस्तै अब माओवादीको लिङ्ग छुट्याउनु पर्यो, सत्ता पक्षको प्रतिपक्ष यो तपाईँहरूको काम हो, सबै मेरो काम होइन नि।
भनेको अहिलेको प्रतिपक्ष भनेको स्वतन्त्र माननीय सांसदहरू नै छन्, जस्तो कि तपाईँ प्रतिपक्षको रूपमा तपाईँहरू अहिले उभिनुपर्ने स्थिति।
हो, हामी त जनताको व्यथितिको कुरा त उठाउँछु नि।
भनेको अन्तिममा डाक्टर साहब पछि 84सम्म डाक्टर अमरेश कुमार सिंह फेरि कङ्ग्रेसमै फर्किने सम्भावना छ कि छैन?
अहिले कुनै पनि सम्भावनाको बारेमा सोचेको छैन। जनताले मलाई स्वतन्त्र म्यान्डेट दिएछ, म अझै 2 वर्षसम्म स्वतन्त्र हुन्छु। 2 वर्षपछिको नेपालको राजनीति कता जान्छ, के भइरहेछ, जनतासँग मेरो मेन सल्लाह दिने आदेश दिने नेपाली जनता हो। नेपाली जनताको सल्लाह आदेश बमोजिम म आफ्नो राजनीति अगाडि बढाउँछु। यो अराजकता होइन।
अब।
छुट्टा छुट्टै लड्ने उहाँले भन्नुभएको छ।
होइन, अहिले नै सदनमा भन्यो काङ्ग्रेसको प्रमुख सचेतकले, उनीहरूको सिद्धान्त के हो? जब सिद्धान्तको कुरा गर्यो, आस्थाको कुरा गर्यो, कुन सिद्धान्तमा छ कि एमाले काङ्ग्रेस मिल्ने, कुन सिद्धान्तमा लोकतान्त्रिक जहाँ पनि पार्लियामेन्ट्री डेमोक्रेसी छ, फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेको सरकार दुनियाँमा बनेको छ? कहिले पनि इन्डियामा कल्पना गर्न सकिन्छ बीजेपी काङ्ग्रेस मिलेर सरकार बनाउँछ? यहाँ नीति छँदै छैन, सिद्धान्त छँदै छैन, स्वार्थ छ।
नेता
नीति एउटा छ, स्वार्थ नीति, कि आफ्नो स्वार्थ कसरी पुऱ्याउँछ, कसरी देश लुट्न पाउँछु। काङ्ग्रेस एमाले मिलेको देश लुट्नको लागि हो, भ्रष्टाचारबाट जोगिनको लागि हो।
प्री इलेक्सन अलायन्सलाई रोक्न सकिन्छ कि सकिँदैन? तपाईँ त नीति निर्माणकर्ता हुनुहुन्छ, के हो, के हुन्छ यो प्री अलायन्स सिस्टमलाई रोक्न
होइन, मैले भने कि यिनीहरू आफ्नो सर्भाइभलको स्टेजमा चलिरहेछ, स्ट्रगल फुल सर्भाइभल भन्छ भने यिनीहरू हो, जहाँ जहाँ यिनीहरू कमजोर हुन्छ मिलेर पनि आफू आफ्नो बचाउन खोजिरहेको, अस्तित्व बचाउन।
जहाँ जहाँ स्वार्थ देखिन्छ त्यहाँ सबै ठाउँ मेलमिलाप हुन्छ।
आजको दिनमा काङ्ग्रेस एमालेको जनतामा अस्तित्वको खतरा छ। तपाईँ महामन्त्रीसँग प्रश्न सोध्नु न, तपाईँको किन त्यो क्रियाशील पुरानो नवीकरण गरिरहेको छैन? नवीकरण त भइरहेको छैन नि। जो लिएको सदस्यता छ त्यो पनि क्रियाशील लिन तयार छैन
तर यो देशको शक्ति भनेकै काङ्ग्रेस एमाले हो, प्रतिस्पर्धी नै काङ्ग्रेस एमाले हो, उहाँले भनिरहनु भएको छ बारम्बार। अब चुनाव
र देश बिगारेको पनि काङ्ग्रेस एमाले हो, यो त भन्नुहुन्न नि। जस्तै आज युनिभर्सिटीमा भर्ना कुन आधारमा भएछ? मेरिटको आधारमा भएछ। मेरिटोक्रेसीलाई क्षय हुने देशको लागि तपाईँ भन्नुहुन्छ कि यही प्रतिस्पर्धी यही मूल आधार हो। अदालतलाई दलीय अड्डा बनाइदियो, दलीय कार्यकर्ताको अड्डा बनाइदियो। अदालतमा काङ्ग्रेस एमाले बाहेक के कुनै पनि स्वतन्त्र मान्छे त्यहाँ नियुक्ति नहुने? तपाईँले मलाई बताउनु न। त्यो अनि अख्तियार निर्वाचन आयोगदेखि लिएर हरेक संवैधानिक आयोगमा के दलको कार्यकर्ता हुनुपर्ने कि दलको देश हो?
छैन। अब त्यही सर्वोच्चले कङ्ग्रेस राणा सबैलाई नियुक्तिलाई त स्वतन्त्र हो सर्वोच्चले।
होइन, तपाईँहरू यो भन्न खोज्नु भएको छ कि दलको देश हो। एउटा कुरा के भने काङ्ग्रेस एमाले 48 सालदेखि अहिलेसम्मको व्यथितिको जिम्मा लुट्ने मात्र होइन, जिम्मा पनि लिनु पऱ्यो कि देशको विकास हुन सकेन। देशमा हामी युनिभर्सिटी खत्म गरेँ, देशको स्वास्थ्य शिक्षा समाप्त गरेँ, देशमा युवाहरूलाई विदेश पठाइदिएँ। जुन अहिले भन्छ नि कि गएको मान्छे त 3 वर्ष 2 वर्षमा चोटि आउँछ, त्यसलाई आफ्नो मान्छ, देशमा काम गर्ने वातावरण रहन दिएन।
यो जिम्मा कसले लिने मान्यज्यू?
काङ्ग्रेस एमाले लिनुपर्छ, सरकार चलाउनु चल्यो
एक अर्काले आरोप प्रत्यारोप लाउनुहुन्छ उहाँहरू त, यो त माओवादीको पालामा भएको हो, यो त काङ्ग्रेसको पालामा भएको हो भन्ने उहाँहरूले एक अर्कालाई आरोप प्रत्यारोप मात्रै लाउनुहुन्छ।
होइन। हामी त आजसम्म होइन, मसँग जहाँसम्म कुरा गर्नु छ, एउटा कुरा त म त तिनटैको कुरा भने नि, तिनटैलाई 84मा मेरो तर्फबाट आग्रह छ, हिम्मत छ भने एक्लै एक्लै चुनाव लडौँ।
त्यसो भए मान्यज्यू, अहिले यो भिजिट भिसा प्रकरण अझ बढी चर्चामा छ।
हजुर,
आज गृहमन्त्री भिजिट भिसामा रबि_लामिछाने पनि अमेरिका गएका हुन् कि होइनन् भनेर राष्ट्रपतिलाई प्रश्न गरेछ।
होइन,
यो भिजिट भिसा काण्ड के हो मान्यज्यू?
भिजिट भिसा छ भने संसदीय समिति किन बनेन या न्यायिक समिति छानबिन किन बनेन, कर्मचारीको समिति किन बनाइयो?
कहिले यो यसको समाधान हुन्छ?
यदि भिजिट भिसाको तपाईँ कुरा हुन्छ भने संसदीय छानबिन त्यो अर्थ मन्त्रालयमा त्यो मुसाकाण्ड हुँदाखेरि संसदीय छानबिन समिति बन्ने, यस्ता त कतिचोटि संसदीय छानबिन समिति बनाएको छ नि, या इभन टिपोर काण्डमा बन्ने, तर यसमा नबन्ने कारण के हो?
बेलुन फुट्दा बन्ने, बेलुन पड्किँदा।
यो हुन्छ भने बलियोले जसरी थिचोमिचो गरेको छ, नेपाली जनता जो न्यायप्रेमी जनता छ, जो विकासप्रेमी जनता छ, देशभित्र छ या देश बाहिर छ, उसले सबै हेरिराखेको छ र उसले हिसाब किताब 84मा लिन्छ। यति मात्र मैले बुझेको।
पक्का भए मान्यज्यू, यो अब भिजिट भिसाको प्रकरण गृह मन्त्रालयसँग मात्र रहेन, अब प्रधानमन्त्रीसम्म आइसक्यो, स्पेनको कुरा
अर्को स्पेन प्रकरण, स्पेन काण्डको विषयमा डाक्टर साहब,
स्पेन काण्डको बारेमा मलाई जानकारी छैन, जुनको बेलामा जानकारी छैन त्यस बेलामा त म
जोडिएको छ।
होइन आरोप प्रत्यारोप चलिरहेछ सदनमै अहिले।
बोल्दिनँ। त आरोप त तर मेरो त्यसमा त दक्षता छैन नि, म त्यसको जानकारी छैन।
राष्ट्रपतिले उठाएको यो विषय चाहिँ के हो त त्यसो भए?
मैले राजपासँग कुरा गरेँ, मलाई राजपा नठान्नु न, म त आफू स्वतन्त्र, मैले जे जे
होइन, प्रधानमन्त्रीकै नाम जोडिएपछि त अलिकति त्यो गम्भीर विषय आयो।
होइन त्यसको यदि कुरा उठाएको छु म,
यस्तो हुन्छ कि हुँदैन मान्यज्यू कहिलेकाहीँ यो कार्यक्रममा जाँदाखेरि?
यस्ता त नेपालमा खेलको लागि गयो दुईजना उतै लुक्ने, अनि कलाकारको लागि प्रदर्शन गर्न गए, अनि गीत सङ्गीत प्रदर्शन गर्न गए त्यहाँ पनि दुईजना लुक्ने, यो परम्परा नेपालीहरूको सुरुदेखि छ। त्यस कारणले यसमा मैले धेरै बोलिराख्नु पर्दैन।
त्यसमा जीबी राई कहाँ छन् डाक्टर साहब? कहिले पक्राउ पर्छन्?
जीबी राईलाई त काङ्ग्रेस एमाले लुकाएर राखेको छ, होइन, जीबी राईलाई त काङ्ग्रेस एमाले लुकाएर राखेको छ।
सहकारी कहिले आउँछ?
काङ्ग्रेस एमालेको नेतासँग सोधौँ न,
नेताको नाम भनिदिनु न त डाक्टर साहब, हामी सोध्छौँ।
गृह मन्त्रालय प्रधानमन्त्रीले लुकाएर राखेको छ, गृह मन्त्रालय प्रधानमन्त्रीसँग सोध्नुहोस्। किनभने आखिर उहाँहरूले भन्नुहुन्थ्यो नि कि हामी सरकारमा अब तुरन्त जीबी राईलाई समात्छु, आएको कति भयो? दुईवटा काण्ड, निर्मला हत्या, पन्त हत्याको अझै बलात्कार हत्याकाण्ड।
उहाँकै क्षेत्रमा को हुनुहुन्छ?
त्यस कारणले यो जुन तरिकाले छ आजको दिनमा यथार्थ के छ भने काङ्ग्रेस एमालेको नाउँमा जस्तो सुकै दण्डहीनता छुट छ, तर अरू स्वतन्त्र नागरिक केही गर्यो भने त्यसलाई झुठा मुद्दा लगाउने अलिक बढिया छ। मेरो क्षेत्रमा सैकडौँ मान्छेलाई झुठा मुद्दा लगाइएको हो,
भनेपछि जीबी राईलाई यही सरकारले जीबी राईलाई पक्राउ गरेर ल्याउन सक्छ कि सक्दैन मान्यज्यू?
सक्दैन।
त्यसो भए अर्को सरकार, कसको सरकार त्यति पावरफुल आउँछ?
जीबी राईलाई संरक्षण गरेकै काङ्ग्रेस एमाले हो। एउटा कुरा म बारम्बार भन्छु, सहकारीको मेन दोषी काङ्ग्रेस एमाले हो। राजसभा कति दिनदेखि थियो या नेपालमा रबि_लामिछाने कति वर्षदेखि आयो, त्योभन्दा पहिला सहकारीमा छैन।
जसरी सहकारी ठगीमा सहकारी डुब्यो, जनताको बचत डुब्यो, गरिब जनताको, त्यस्तै ब्याङ्क डुब्दैछ। ब्याङ्क पनि यही काङ्ग्रेस एमाले डुबाउँदैछ।